जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र हाम्रो प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। उदयपुर चौदण्डीगढी नगरपालिका 3 45 चोकबाट अवैध लागुऔषध गाँजा करिब 763 किलो 76 ग्राम सहित दुईजनालाई पुस 11 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बेलका नगरपालिका 6 का 23 वर्षीय रबिन कुमार राई र सोही नगरपालिका 9 का 28 वर्षीय रामबहादुर राई रहेका छन्। लागुऔषध नियन्त्रण ब्युरो शाखा कार्यालय विराटनगरबाट खटिएको प्रहरी टोलीले रामपुरबाट गाईघाटतर्फ आउँदै गरेको को 1 ज 3456 नम्बरको बोलेरो गाडीबाट उक्त परिमाणको गाँजा फेला पारी निजहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यसैगरी काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेल चोकबाट नेपाली 1000 दरका 76 थान नक्कली नोटसहित सिन्धुपाल्चोक बाह्रविसे गाउँपालिका 2 घर भएका 32 वर्षीय दावा नोर्बु शेर्पा सहित 6 जनालाई पुस 16 गते प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त नोटसहित पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। माननीय गृहमन्त्री ओमप्रकाश अर्यालको प्रमुख आतिथ्यतामा एक दिवसीय प्रदेश स्तरीय सुरक्षा गोष्ठी 2082 पुस 9 गते सुर्खेतको वीरेन्द्रनगरमा र पुस 16 गते मोरङको विराटनगरमा सम्पन्न भएको छ। उक्त अवसरमा गृहमन्त्री अर्यालले जिल्लाहरूको शान्ति सुरक्षा प्रभावकारी बनाउन र भएका समस्या एवं चुनौतीलाई समाधान गर्न प्रदेश स्तरीय गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको थियो।
यो अवस्थामा एकदमै विवेकको खाँचो छ। कानुनको यान्त्रिक प्रयोग, विधिको शासनमा विवेकपूर्ण प्रयोग नै हुनुपर्छ। विधिको शासन, कानुनी राज्य भनेको कानुनमा एउटा चाहिँ जुन एउटा न्यायपूर्ण, त्यसको विवेकशील, वस्तुनिष्ठ भएर नै गर्नुपर्छ। त्यो एकदमै आवश्यक छ। त्यसकारणले अरू बेलाभन्दा अरू बेलामा शासन गरे पुग्थ्यो भने अब सुशासन नै गर्नुपर्छ।
उक्त गोष्ठीमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रदेशको शान्ति सुरक्षा प्रभावकारी बनाउन तथा आसन्न निर्वाचनलाई सम्पन्न गराउन योजनाबद्ध रूपमा थप सक्रियता बढाई रचनात्मक ढङ्गले आफ्नो कार्यक्षेत्रमा अग्रसर रही कार्य गर्न प्रदेश तथा जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन दिनुभएको थियो।
सुशासन, समृद्धि र विकासका लागि सुरक्षा एक प्रमुख र निर्विकल्प आवश्यकता भएकोले त्यसतर्फ संवेदनशील भई आफूलाई निर्दिष्ट काम कारबाहीमा सम्पूर्ण पदाधिकारीज्यूहरूले आफ्नो जिम्मेवारी इमान्दारिताका साथ वहन गर्नुहुनेछ भन्ने पनि यसको सन्देश हो।
कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको अध्यक्षता गर्नुभएका गृह सचिव राजकुमार श्रेष्ठले मन्तव्य सहित गोष्ठी समापन गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा प्रहरी प्रभाग कोटेश्वर तथा ट्राफिक प्रहरी प्रभाग कोटेश्वरको पुनर्निर्मित भवन हस्तान्तरण एवं सम्मान कार्यक्रम पुस 15 गते सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले भवन पुनर्निर्माणमा आर्थिक तथा भौतिक सहयोग गर्नुहुने दाताहरूलाई सम्मान गर्नुभएको थियो। साथै भाद्र 24 गते भएको जेनजी आन्दोलनमा परी निधन भएका प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत प्रहरी सहायक हवालदार अमृत गुरुङको परिवारलाई आर्थिक सहयोग समेत हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले आम नागरिकको भावना बुझेर प्रहरीले काम गर्नुपर्ने बताउनु भएको थियो। यसैगरी प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यमा आयोजित नेपाल पुलिस स्कुल सामाखुसीमा सञ्चालित दोस्रो आइजिपी नेसनल तेक्वान्डो प्रतियोगिता 2082 पुस 21 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले प्रतियोगितामा विभिन्न विधामा विजयी हुने खेलाडीहरूलाई पदक, प्रमाणपत्र र ट्रफी प्रदान गर्नुभएको थियो।
साथै विद्यालयमा उत्कृष्ट कार्य गर्ने शिक्षकहरू एवं प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक कार्कीले प्रतियोगितामा विभिन्न विधामा विजयी खेलाडीहरूलाई बधाई दिनुहुँदै आगामी दिनमा खेलाडीहरूको उज्जवल भविष्यको कामना समेत गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी नायब महानिरीक्षक ओमप्रसाद अधिकारीले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा नेपाल पुलिस स्कुल सामाखुसीका प्राचार्य रामप्रसाद भुसालले स्वागत मन्तव्य तथा प्रतियोगिता सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक ओमप्रसाद अधिकारीको प्रमुख आतिथ्यतामा प्रहरी जवान आधारभूत तालिम 3-6 समूहको दीक्षान्त कार्यक्रम पुस 11 गते सम्पन्न भएको छ। प्रहरी नायब महानिरीक्षक अधिकारीले उक्त तालिमको दौरानमा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। उक्त तालिमबाट महिला 21 र पुरुष 83 जना गरी कुल 104 जना प्रशिक्षार्थीहरू दीक्षित भएका थिए। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हामी प्रहरी, प्रहरी, हामी प्रहरी, प्रहरी, हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।